उसलाई बेसरी काटेको थियो। ओइ च्यापो साबो डर लाग्यो। ओइ हस्पिटल लिएर जाऊँ, हस्पिटल लिएर जाऊँ। ओइ मारा पनि
हेलो गुड मर्निङ साथीहरू, देख्न सक्नुहुन्छ पछाडि कस्तरी हुस्सी लगाइराखे होइन। म चाहिँ अघि नै उठेको, उठ्न चाहिँ होइन टक्क लाएर। आज चाहिँ हाम्रो चाहिँ भैलोको प्रोग्राम छ कि, भैलोको प्रोग्राम भन्नाले नै भैलो खेलेको मान्छेहरू चाहिँ अनि उता पिकनिक लिएर जाने भनेर सल्लाह गर्नुभएको रहेछ कि। अनि बुढोले मेरो नाम टिपाइदिनु भएको रहेछ, जसमा हाम्रो चाहिँ पुरा फ्यामिली जाने हो। रातो रातो नङपल्स लगाएर हिजोदेखिको रेडी भएर बसेँ भन्ने अरे कि। अनि आज पिकनिक जाने त भनेको, तर कोही उठेकै छैन क्या असम्म है। प्रायः गरी केटा मान्छेहरू कोही उठ्नु भएको छैन, केटी मान्छे त अलरेडी उठि नै हाल्छ होइन। अब गाउँघरतिर त अघि नै उठेर नि कामसाम लगभग मैले नै काम भ्याइसकेको, अब केही छैन बाँकी, अब रेडी भएर जाने मात्रै हो। उही खाना खाइहाल्यो भने खाना पकाउनु मात्रै बाँकी, अरू त सब मैले काम भ्याएर चटचिट्ट बनाएर बसेको कि होइन। तर असम्म केटा मान्छेहरू चाहिँ कोही उठ्नु भएको छैन, कोही आएर नि फर्किनु भइसक्यो क्या, कुन बेला जाने भनेर होइन। अनि सो आज चाहिँ हामी चाहिँ कपिलास जाँदैछौँ साथीहरू पिकनिक। यो चाहिँ हाम्रो चाहिँ धेरै वर्ष पछाडिको भनौँ न होइन, यसरी गाउँलेहरू सबैजना मिलेर नगएको चाहिँ म भर्खर बिहा भएर आएको एक वर्ष गएको थियो होइन। त्यसपछि मैले चाल पाएकै छैन क्या यसरी गाउँको सबैजना मिलेर गएको चाहिँ। अनि अस्ति नै अब छाप्दी बरा यताउति चाहिँ त्यो चाहिँ हाम्रो सानो यति टोल मात्रै मिलेर गएको नि त, हाम्रो यति मगर गाउँ मात्रै मिलेर गएको, अरू कोहीलाई नि उ गरेको छैन। यसपालि चाहिँ सबजना गर्दाखेरि त्यही 35-40 जना जति हुन्छ होला भन्नु पऱ्यो होइन। अनि त्यति चाहिँ हामी जाँदैछौँ कपिलास। कपिलास चाहिँ मेरो पहिलोचोटि पनि हो होइन। अनि साथीहरूले मलाई भने क्या दिदी भ्लगलाई टाइम दिनु पऱ्यो भनेर होइन। अब टाइम त दिनुपर्ने हो कि होइन। मलाई कस्तो लाग्छ भने कि एउटै काम, एउटै व्यथा, एउटै कुरा कतिचोटि दोहोऱ्याइरहने, कतिचोटि दोहोऱ्याइने, नयाँ आइटम केही छैन होइन। म गर्ने मान्छेलाई त अल्छी लाग्छ, अब हेर्ने मान्छेलाई अल्छी लाग्यो होला जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। नयाँ नयाँ कुराहरू गर्न, नयाँ नयाँ कुराहरू गर्न अब घरबाट निक्लिनै पाउँदैन, हामी व्यवहारिक मान्छे हो त्यस्तै हो होइन। अब खै के पो एक मनले जान नि खोज्दैन, एक मनले जाम जाम जस्तो नि लाग्छ होइन। के पो थाहै छैन यो सोचाइलाई के भनिन्छ कि साथीहरू, कमेन्ट गर्नु होला है। सो साथीहरू हजुरहरू हेर्दै गर्नु होला है। देख्न सक्नुहुन्छ यो झिलिमिली अझै पनि बोलिरह मान्छे उठेकै छैन त्यो घरमा। चराचुरुङ्गी कराइराखेको छ यो हुसु कति बाक्लो आएको यहाँमा।
डान्टाङ म चाहिँ रेडी भइसकेँ, अरू चाहिँ जानु भइसक्यो। हामी चाहिँ बल्ल नाम के भन्छ, म चाहिँ बल्ल हामी चाहिँ बोलि पनि आएको, म चाहिँ बल्ल जानु लागेको कि होइन। अरू सबैजना गइसक्यो, हामी चाहिँ ऊ यो दुइटालाई तल आउँदाखेरि ठिकै भएको। मलाई लिलाउ दिदी, वा दिदी छिर न, फोन गरेर गालिसक्यो जाने होइन, गाली गरिसक्यो जाने होइन भनेर कराई कराई गर्नुभयो कि। म चाहिँ उ तातो पानी सहित हिँडेको छु क्या। अनि फेरि म त एकदम ब्ल्याक लभर हो नि त, म ड्रेस प्रायः गरी ब्ल्याकै लगाएको हुन्छ होइन। आज नि बुढाबुढी सेम ब्ल्याक भएर गएको छौँ कि हामी उस्तै उस्तै। ल छिटो न छिटो, बेला भइसक्यो। ओइ ओइ अन्बिसा रोन्चा मम्मीलाई छिटो बोला। ल आज र भोलि चाहिँ बेसरी पानी थियो कि हामी त निक्लिन लाग्यो, गाडीले धोका दिएर रहेछ यता चाहिँ। सबैजना भद्रगोल छ है, म तपाईँहरूलाई देखाउँछु अहिले। अनि पानी सरर पर्दै क्या। यहाँ छ सामान भद्रगोल, यहाँ छ खसीबाट रुजिया छ। अहिले सामानहरू त तैबिस अलि उँचो ऊ मान्छेहरू सबै यसरी यसरी रुजिया नि, लुक्या नि, यसरी यसरी लुक्या नि है, लुकेर बस्या नि यिनीहरू सबै। पानीले गर्दा कोही गाडीभित्र गएर बसिसक्यो बाठाहरू जति। हेर सामानको भद्रगोल। साथीहरू हामी चाहिँ म चाहिँ एकदम देउता भएर अगाडि बसेर जान्न। यहाँ देख्न सक्नुहुन्छ हाम्रो टोलीहरू। यहाँ हेलो भन्नु खै, ए एकदम उस्ता उस्तै भएर आउनु भएको क्या हाम्रो सासु चाहिँ होइन। मलाई चाहिँ सल्लाह नगरिकन। अनि त्यहाँ लगाएर आज हाम्रो अङ्कलले राम्रोसँग लिएर जानुपर्छ है। दाइ तपाईँ कता घुस्नु भयो क्या? हेलो मयल दिदी, के छ बाबा?
होइन, मैले जादुले कहाँ भने चाहिँ हामीले निस्किसकेको जाने भनेको थियो, सुतिरहेको हामीलाई त्यसरी जाम
यहीँबाट छिर्नु होला तपाईँहरू।
यहीँबाट छिरिहाल्छ।
ओहो खतरा उकालो रहेछ त, सम्हालेर पाउनु पर्यो नि त। अब त ल
सानो छ है बाटो, मोडो छ बेसरी।
अब हाई तपाईँको हाई हराउँछ अब। ओ बुढा समाउनै मलाई कता हो?
अब त बेसरी उकालो छ।
ठाडै पिच बनाउँछ।
हामीलाई त सानोमा गएको ठिकै भएको थियो।
ओहो यहाँमा हेर्नु फेरि उकालो, कति उकालो, ओहो भयङ्कर उकालो पो रहेछ त्यो ठाउँ त।
दरबार भन्दा नि यो अर्को टाढा छ।
खसी हाम्रो चाहिँ चिया खाँदै, चिया पनि कफी भन्दा बढी भयो है। अन्त विमला दिदी चिया पनि कफी भन्दा बढी भयो है। अनि
म भनिदिन्छु।
ल हाम्रो चाहिँ यहाँ कहिले काटकुट गर्ने काम, कहिले के गर्ने काम भइरह होइन साथीहरू। यता टाउको काट्ने काम, यहाँ प्याज काट्ने काम, काटौँ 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 काटौँ। यता सबै रेडी भइसक्यो। ओ ए आलु टली, सब आलु टली, साँच्चै आलु जस्तै सबैजना तपाईँ रहेछ अलि पातलो। अनि यहाँ खसी काट्दै हुनुहुन्छ, यहाँ काउली उसिन्दै हुनुहुन्छ, उहाँ भाँडा माझ्ने मान्छेहरू मात्रै हुनुहुन्छ, कोही यता हेर्ने मान्छे हेरिराख्नु भएको, उता खेल्ने मान्छे खेलिराख्नु भएको फेरि। ल हाम्रो चाहिँ यहाँ चटपट बन्दैछ, लिलाउ दिदीले चटपट बनाउँदै हुनुहुन्छ, यहाँ हाम्रो यी जेठान दिदीले उ गर्दै हुनुहुन्छ, टमाटर काट्दै हुनुहुन्छ। जेठान दिदीको बिहाको दिन सिबिका नानी कन्या बसेको मिलाइदिनु भनेर, तपाईँ मिले छैन, मिले नि है, तपाईँको आइडी मेन्सन गरिदिनु पर्यो रे। कसो? ल छिटो चटपट खाम।
कन्या नानीलाई मिलाइदिनु भन्यो भने
मिल्नु त मिले, खै कसरी मिलाइदिने अब है।
धेरै नहाल है, अमिलो होला।
यो त बजारे अमिलो त अमिलो हुन्न क्या,
ऊ काटेर दुलो हर। ओहो मोजा मोजा त झरेछ। मोजा फुकालेर बस्नु भएको थियो
यो केटी मान्छे धेरै बाटामा यो चटपट नभई हुन्न क्या फेरि। यहाँ भुट्टा पाक्दैछ, प्याज हाल्ने दाइ, दाइ प्याज उसलाई
आँखा चिलाएर काजल
खान्न रे क्या आमा,
खाऊ न तिमी।
खानु न झर्दिन। उही एउटा पकायो नानीलाई अलिकति हालिदिनु त।
खसीको मासु भनेर
खसीको मासु।
काट्ने मान्छे हो।
ए यहाँ आलुवाली, तपाईँ चाहिँ हेर्नेवाली।
म हाकिम।
खाने रोग चाहिँ चिसो के खाएको
खाने गिलास राखेर दिनु न।
बिहे खाना दिनु गर्दै ठुलो न सानो।
मान्छे चौधरीहरूलाई दिने नि त अब खानु पर्नेहरूलाई।
यहाँ साथीहरू गिलास पुग्दैन होला सलाद
गिलास ल्याउनु त।
ल खाऊ है दिदी बहिनी हो, खाऊ भक्का भक। ओ दाइ काउलीको तरकारी सन्जी दाइ काउलीको
हालेन माग्न हो माग।
थोरै हाल्नु न,
फेरि गइसक्यो त।
खाऊ मुला। अरूभन्दा ढुङ्गाहरू खस्न थाल्यो अरे क्या, फोन गरे अरे ड्राइभरलाई अङ्कलले, त्यही भएर छिटो जाऊँ बरु एना पार्कतिर रमाइलो गरौँ न।
नुन नलागेर ठिक भएको छ त सारीलाई त काउली छ पहिला।
खै त नुनको पोका कहाँ राखेर?
ल ह्याप्पी भइलो है, ह्याप्पी भयो। हेलो सारिक, रश्मिता दिदी लुके यहाँमा यिना देउरानी जेठान त। ए लीलावती दिदी ल के हो, ह्याप्पी भइलो कि के हो?
गोचे भइलो।
गोचे भइलो यता नि सबै भइलो हो।
भइलो हो।
खसीको होइन भैँसीको होला तपाईँलाई। ओके ओके, छान्ने छान्ने ल।
ह्याप्पी भैलो।
शरण दाई खुर्सानी टोकिदिनु नि त एकचोटि अलिक मजाले। ओ दाई खोइ भात तपाईँले भात खानु पर्दैन खोइ तपाईँहरूको खाना।
हजुर हाम्रो त यहाँ छ नि हजुर, यी हेर्नु त, यही हो मेरो चाहिँ ल है।
ल सबै ह्याप्पी। तपाईँलाई त केही होइन, आधी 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 टुक्रा खुर्सानी खाएर देखाइदिनु त, म तपाईँलाई 24 घन्टा यसरी क्यामेरा समातेर देखाउँछु ल।
एउटा सिङ्गे खाइदिनु, सिङ्गे सिङ्गे
ल को थप्ने?
भान्से हौ ल, ओहो यत्रो भएछ। रसी
ल हामी त सगरमाथा हिमचुली खाँदैछौँ।
होइन यो
यहाँ भेनाइमा नि।
यो कसको
के हो क्या तिम्रो?
यो बच्चाहरूको
यसको हो, यसको सगरमाथा।
ल हेर्नु साथीहरू, यता गणेश हिमाल, यता सगरमाथा, यता अन्नपूर्ण, यता माछापुच्छ्रे,
आमा यत्रो त कसले खान्छ त
यता कालदाई,
यता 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 त भ्याइसक्यो, यिनीहरू त तराई भइसक्यो लागिसक्यो।
कालदाई,
बाहेन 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 तराई त परै भयो।
कालदाई होइन पराइदाई भयो।
राजुले बाबुले भैलो गरेर लिएर आएको एउटा यो त रसी होइन, चिसो हौ।
गिलास
कति नाति यता? ओ नाति स्प्राइट हो, हामीले त के को बोतलमा खाएको, मिनी वाटरको बोतलमा खाएको।
अझ उठेर रहन्छ।
म त भनिहालेँ नि दाइसँग बसेर भाउजू। डबल त्रिपल खाँदाखेरि कहाँ पुग्छ त नि गिलास त। अब सक्छ खाना लान्छ यत्रो भान्सा कसरी सक्छ?
ओ दिवस, कहाँको दिवस? दिवस।
ऊ उता खाइरह।
टक्क लगाएर खाएर भ्यायौँ कि होइन। अब फोन गर्दाखेरि भयो कि उताबाट ढुङ्गा झरिराख्यो अरे। यो मुगली नारायण घाटको बाटो त एकदम यो बर्सातको बेलामा त एकदम खतम हुन्छ नि त होइन। तलतिर रिसोर्टहरू घुम्न आउनु भनेर भन्नुभएको थियो कि, तर हामी चाहिँ भ्याएनौँ। खाएर रमाइलो गर्दा सक्यो होइन। यो मन्दिर त बल्ल चढेको म, आ बित्तिकै म्यानेजहरू गर्नु पऱ्यो नि त होइन। गाह्रो हुन्छ अरू जस्तो ट्याक्क पकायो ल्यायो खायो होइन नि त कुरो होइन। सो अन्तिममा भए पनि हाम्रो यहाँ मन्दिर चाहिँ यसो हेरेर जाऊँ भन्ने कुरो हो होइन। देख्न सक्नुहुन्छ राम्रो रहेछ है ठाउँ। त्यहाँ बाख्रा चरिरहेको छ। यो रहेको छ मन्दिर, कपिलासको मन्दिर। अनि त्यहाँ चाहिँ शिव मन्दिर रहेछ क्या अरे। विमला दिदी र लीलावती दिदी फोटो खिच्दै हुनुहुन्छ। यति खाइयो त्यही भएर यत्रो बडा पेट पनि भयो। अनि त्यहाँ लगाएर ऊ पनि भयो क्या, हिँड्न नि गाह्रो भइरह्यो अहिले त। ल खिचौँ खिचौँ फोटो खिचौँ। ओ दामी छ है ठाउँ त, तल रिसोर्ट झन् दामी थियो होला है। हामी चाहिँ उ गऱ्यौँ होइन, फिर्ता भयौँ, सबैजना गएर गाडीमा बस्नु रहेछ। हाम्रो स्टेसन त्यहाँ रहेको छ होइन। बिमला दिदी त दाउरा ओपरेटर चाहिँ दाउरा लिएर जानु लाउनु भयो। टक्क लाएर यहाँबाट यस्तो उकालो छ होइन, यहाँबाट रमाइलो ठाउँ त एकदम रमाइलो हो फन पार्कको लागि होइन, यो पिकनिक खानको लागि चाहिँ एकदम रमाइलो ठाउँ पनि। तर अहिले चाहिँ हामी के भयो भने आज चाहिँ हामी मात्रै भयौँ, हाम्रो यता टोली मात्रै भयौँ, अरू कोही भएन क्या। किनभने यो पानी परिरहेको झरी परिरहेको यस्तो बेला त जाँदैन, हामी मात्रै हो। दगुर्ने चाहिँ ऊ त्यहाँ हामीलाई पुरेर बसिरहनु भएको टक्क लगाएर देख्न सक्नुहुन्छ त्यहाँ। अब ब्याड कुरो के हो भने रिसोर्ट घुम्नै पाएन। लीला यहाँ विमला दिदीले दाउराधरी लिएर जानुपर्ने भएको छ। अनि 1000 रुपियाँ तिर्यौ तिमीले, 500 रुपियाँको त दाउरै छ यार। अनि मौका हान्न पर्छ अरे, चौका हान्न पर्छ अरे मौकामा भन्ने हो नि त। अरे चौका हान्न पर्छ अरे मौकामा।
कहाँ हान्यो भने कि माथि चढाउनु पऱ्यो यसलाई?
माथि माथि
माथि जानु परेन, खै केटो छैन।
ओ यहाँ तल राख्नु न, अटिहाल्छ नि।
पछाडि हाल्नु।
पछाडि हाल्नु त पछाडि।
खै त किराको खै त ल हामी पनि के हो?
तिमीहरू कहाँ गएर आउनु?
ए खै त ओ दाइ
ए रङ्ग
अशोक दाइ नाच्यो नाच्यो नाच्यो। कुन भएका कुनमा केटाहरू? यो रङको भएकै होइन जे भने के भएको अरे? अनि
मन्त्र ननिकाल है छोरो,
ल अब हामी चाहिँ जान लागेको हो, जान चाहिँ होइन रिसोर्टहरू घुम्न पाइएन। यहाँ ड्राइभर चेन्ज हुनुभएको किन हो? अङ्कलले उ गरे भएर किन चेन्ज हुनुभयो ड्राइभर?
के हुन्छ चलाउने एउटै हो, किन हुँदैन बहिनी?
भयो नि त, अङ्कल भने अङ्कल हो नि,
भान्जा भन्दा भान्जा
होइन
भन्दा खतरा हो।
हो होइन होला।
अहिले थाहा हुन्छ।
म त किन गएन भनिरहेको छु कि। पेट हल्लायो दाइ, पेट हल्लायो। ओ दाइ तपाईँ त एक्लै भयो क्या हौ? एक्लै भयो सरसुके होइन? मायालुले साथ दिएन तपाईँलाई?
के आमै हो, त्यसका बाजे कता कता सिलिन्डर
मायालुले धोका दियो दाइ तपाईँलाई? कस्तो देख्दै थिएँ?
दियो दियो भन्दिन, खाएर हिँडेको म पनि भन्दिनँ जिन्दगीमा के रहेछ र जिन्दगी रहेछ बिचरा के गरौँ। गीत त गाएँ कति कति, तर एक्लै रहेछु म बेसहारा।
मायालु धोका दिने हो, गिराउनु पर्दैन।
परागे थर्का।
थर्काइदियो नि।
यता चाहिँ जहाँ जहाँ बसेर क्या है भैलो खेलिरहेको होइन। यहाँ चाहिँ हाम्रो चाहिँ खुब न भैलो चलिरह, पिकनिक खाएर भ्याएर आयो भैलो चलिरह, अब पुरा भैलो मागिरहेको टोलीहरू जता रोक्यो त्यतै। खै
के खोज्या हो? किन झर्या हो?
बाबुलाई बेसरी काटेको थियो। ओइ च्यापो साबु डर लाग्यो। ओइ हस्पिटल लिएर जाऊँ, हस्पिटल लिएर जाऊँ ल। यो ट्याक्सी कसको होला के? अब बेसरी काटेको
नदिनु।
भो क्या भो होइन, एकचोटि मेडिकलै लिएर जानुपर्छ क्या, भो पर्दैन। ओइ ओइ मारा पनि ही होला। ल हामी चाहिँ शारीरिक बलियो मान्छेलाई हस्पिटल लिएर आयौँ है। हस्पिटल लिएर आएको बल्ल बिमला दिदी आइपुग्यो। जुत्ता खोइ बाबुको तलै छ, म त्यही खोलेर राखिदिउँ। अनि त्यहाँबाट ल्याएर अब बाबुलाई चाहिँ अनि पहिले एक्सरे गरेर बल्ल अरू चलाउने भनेर चाहिँ एक्सरे गरेर भ्याइयो। त्यो रिपोर्ट कुन बेला आउँछ अरे त्यो सोध्यो एक्सरेको सोध्नु जानु त। अनि पुरा यस्तो गहिरो धेरै काटिरहेको क्या, मेरो पो मुटु ढुक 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 भइरह है। त्यो बेहोसमा दकुरेको है, कतै उ गर्न पनि पाएन। बिमला दिदी रोएको रोइ। अब मलाई सामान्य घाउलाई त मलाई यस्तो डर लाग्छ है, बाबुको त गहिरो काट्यो नि त। अनि त्यही भएर यहाँ पनि सिस्टरहरूले चाहिँ पहिले चाहिँ एक्सरे गर्नुपर्छ, हेर्नुपर्छ, अनि बल्ल अनि के अरे अरू प्रक्रियाहरू गर्ने भनेर चाहिँ यहाँ औषधि लिएको छौँ कि। अनि त्यहाँदेखि लाएर कस्तो ऊ भइरहेको क्या, आत्मा कामिरहेको क्या अझै पनि मेरो चाहिँ है। कहाँ गयो बिमला दिदी? ल हाम्रो शारीरिक स्ट्रङ भयो भन्दै नि त, म एकदम स्ट्रङ भयो भन्दै नि त है। आमा त्यसले ल हामी घर आउँदै यसलाई चाहिँ अलिक ठिक छ है, ज्ञानी हो नि सारी, कति ज्ञानी आमामामा है। तर यो त लास्टै ज्ञानी है बिमला दिदी, रुद्दै नरोको भने त्यत्रो लिएर जाँदा नि बिमला दिदी बरु मम्मी बरु भुवाई भुवाई रहेछ क्या है। नरु नरु भने हाँ बाबु त एक थोपो नरोको भने कति धेरै ज्ञानी हो ज्ञानी चाहिँ है हाम्रो साह्रै ज्ञानी है। ए भयो। सो हामी चाहिँ घर आइसक्यौँ होइन। आएर अब ऊ भयो क्या, नाम के भन्छ, अब त्यो अचानक त्यस्तो भयो नि त। अनि कस्तो मन यस्तो ढुकढुक भइरहेको होइन, आफूलाई भिडियो गर्ने सुर पनि आएको क्या, कस्तो भइरहेको क्या छिनको छिनमा क्या, धेरै बेर पनि होइन, छिनको छिनमा भुराहरू खेल्दा खेल्दा चाहिँ त्यस्तो भएछ होइन। खेल्दा भन्दा नि अब चिप्स किनेर खानेकुरा उसले चिप्स खान्छु भनेर रहेछ सारिकले होइन, चिप्स दिएर पठाएर उसले पैसा तिरी पनि भ्याएर हिँड्छ, त्यो भएछ क्या बाबुलाई होइन, के गर्न हुन लेखेको होइन। अनि त्यसपछि लाएर मलाई चाहिँ यस्तो धेरै मुटु एकदम थरथर काम्ने कि एकदम ढुकढुक ढुकढुक भइरहेको के, कति बेला चाहिँ त्यसलाई हस्पिटल लिएर जाउँला के होला भन्ने भइरहेको थियो। किनभने त्यो बाबु र मेरो नानी चाहिँ लगभग कति वर्षले जेठो कान्छो छ भने त्यही 3 वर्षले जेठो कान्छो छ कि होइन। उसको मम्मीले पहिले व्यापार गर्थ्यो बिमला दिदीले, अनि व्यापार गर्ने बेला चाहिँ उसले मेरै दुध खाएर अनि त्यहाँबाट लाएर मसँग सुतेर अनि त्यो मम्मी खोज्यो कि म भाटीमा ल्याइदिन्थेँ क्या त्यसलाई। अनि त्यसपछि त्यो भएको भएर एकदम चटक्कै माया लाग्छ क्या त्यसलाई। अनि त्यसले चाहिँ मलाई खालि मम्मी मम्मी भन्छ क्या।
अनि उसले चाहिँ खालि सिरु मम्मी सिरु मम्मी भन्छ मलाई। त्यही भएर पनि यस्तो ढुकढुक ढुक भएको क्या है मलाई त आमा। अनि ऊ बेसरी रोइराखेको, के गर्नु अब, उसको व्यवहारहरू पनि त्यस्तै छ होइन। उसले चाहिँ अब जे भने नि अब हजुरआमाले बुढाले के भन्ला मैले गाली पाएँ भन्ने खालको के धेरै टेन्सन लिएर अब अलरेडी ऊ चाहिँ एकदम प्रेसरको बिरामी भएको भएर चाहिँ धेरै टेन्सन नलिउ त भयो नि भन्न चाहिँ भने पनि अब त्यो अब हामीले भन्नेमा भनाइ मात्रै हो होइन। अब उसलाई जति पिर उसलाई पनि थाहा छ होइन। अब हामीलाई थाहा उसको जति पिर हामीले भोगेको छैनौँ नि त। जे भने नि यति धेरै माया लाग्यो होइन। अनि त्यो बाबु त मेरै नानी जस्तै हो नि त होइन, मेरै छोरा भने नि भयो के। अनि त्यसले चाहिँ बेसरी पहिले पहिले चाहिँ बेसरी उ गर्थ्यो। अनि त्यसपछि तिहारमा अनि नानीले टिका लगाइदिन्थ्यो। यसपालि चाहिँ उता गयो जान चाहिँ होइन नानी। तर पनि यस्तो मन ढुकढुक भएको क्या, अचानक त्यस्तो भइदियो, मलाई के गर्ने सुर आएन। बरा त्यो भाइहरूलाई म भिडियोबाट नि एकदम धेरै thank you so much भन्न चाहन्छु होइन। बरा चिया खाएर भ्याएको पनि थिएन रहेछ होइन। मैले अनि कसको ट्याक्सी हो कसको ट्याक्सी हो भनेर घुमिसकेँ चाहिँ हाम्रो ट्याक्सी हो भन्यो बरा। अनि त्यत्तिकै चिया पनि नखाइकन नभ्याइकन अनि आएको कि हामीलाई पुर्याइदियो क्या, एकैछिनमा पुर्याइदियो। अनि यस्तो भगवान् भेटे जस्तो लाग्यो है त्यो बेलामा चाहिँ। अब किनभने बच्चालाई त्यस्तो भएर बसेको नि त, धन्न त्यो रुँदै नरोको के, कति ज्ञानी मान्छे रुँदै नरोको है। अनि पुरा त्यो टाका लाउने बेला नि आइया नि बा हो भनेको छ है। कस्तो आफूलाई घाउ हेर्न म सक्दै सक्दिनँ, म सानो होस् ठुलो होस् आफ्नो अर्काको म कसैको घाउ हेर्न पनि सक्दिनँ, यस्तो डर लाग्छ मलाई है। आमा यस्तोमा सर्लक्कै बनाएर काट्यो, कस्तो दिनभरि रमाइलो गरेर भनौँ न होइन, त्यस्तरी मनाएर आयो। तर घरमा आउने बेला चाहिँ यस्तो भयो कि है, कस्तो नमजा लागिरहेको छ क्या। अब पिकनिक चाहिँ कस्तो नमजा नमजा लागिरहेको छ मलाई पनि है। सो साथीहरू फेरि बुढोलाई चाहिँ पेट दुख्यो भनिराख्नु भएको छ। अब त्यो चिसो भयो, अब चिसोमा हिँड्यो गर्दाखेरि होला। अनि बुढो चाहिँ अलि अस्तिदेखि नै अलिअलि बिरामी नै हुनुहुन्छ क्या। अनि त्यही भएर चाहिँ यहाँ बुढोलाई पानी तताइँदैछु होइन। अब के थाहा बा मेरो बुढोलाई नै हस्पिटल लिएर जानुपर्ने हो, त्यो केही थाहा छैन होइन। सो यहीँ बिदा हुन चाहन्छु। जे होस् यसपालिको आजको पिकनिक चाहिँ कस्तो खल्लो खल्लो भयो होइन, एकदम नमजा लाग्यो क्या मलाई चाहिँ है। सो हस् त, नमस्ते, बाई बाई।